डिजिटल नगर, डिजिटल गाउँ हुँदै नयाँ ढङ्गले अगाडि बढ्ने त्यस बाटोमा हाम्रा नगरहरू अगाडि बढेका छन्, पालिकाहरू अगाडि बढेका छन्। केही दिन अगाडि मात्रै हामीले गणतन्त्र दिवसकै दिन सातवटै प्रदेशका मुख्यमन्त्रीहरूसँग डिजिटल नेपालतर्फकै यात्रा हो। मैले स्क्रिनमा प्रत्यक्ष सातैजना मेयरहरूलाई सातै प्रदेशमा सम्पर्क एकैचोटि गरेर एकैचोटि संवाद गरेर त्यस कामको सुरुवात गरेको छु। अथवा हामी डिजिटल नेपालतर्फ जाँदैछौँ, हामी समृद्ध नेपालतर्फ जाँदैछौँ, हामी सुशासनतर्फ जाँदैछौँ, हामी विकासतर्फ जाँदैछौँ। हाम्रो देश बनाउने हामीले हो, विकास गर्ने हामीले हो, सुशासन ल्याउने हामीले हो, आचरण सुधार्ने हामीले हो, समाजलाई सभ्य, परिष्कृत, आधुनिक, विकसित बनाउने हामीले हो। यस प्रयासमा हामी सबै जुट्यौँ भने मात्रै यो प्रयास सम्भव हुन्छ र हामीले अठोट गरेका छौँ। मैले जहाँ पनि जनताको हामी हाम्रो देश बनाउँछौँ भन्ने अठोट पाएको छु। यसको सुरुवात हामीले धेरै अगाडि गऱ्यौँ, तर बिचमा अनेक उतार चढावहरू भए। यहाँहरूलाई सम्झना होला, 72 साल फागुन 4 गते मैले धरहराको फेरमा उभिएर म बनाउँछु मेरो धरहरा भन्ने नारा दिएको थिएँ। तर अलिकति पछि नै म सरकारबाट हटेँ। त्यसपछि त्यो अभियान अन्त्य भयो। फेरि हामीले म आएपछि अब धरहराको पुनर्निर्माणले गति लिएको छ, पुनर्निर्माणले गति लिएको छ। यहाँहरूलाई सम्झना छ, मैले नै सुरु गरेर एउटा अभियान सञ्चालन गरेको थिएँ भूकम्पपछि। हामी के गर्न सक्दा रहेछौँ भनेर साना प्रयासले मैले एउटा अभियान सुरु गरेँ। त्यस अभियानले हामीले भूकम्पबाट विस्थापित 27,000 कति 276, 27,276 आवास बनाएर पीडित जनतालाई हस्तान्तरण गर्यौँ। 1300 भन्दा बढी दुई हो या आज छ 1307 विद्यालयहरू निर्माण गरेर हामीले कक्षाहरू सञ्चालन गर्न दियौँ। 22,000 भत्किएका भग्नावशेषहरू सफा गर्यौँ। निःशुल्क सफा गर्न सकिँदो रहेछ। त्यहाँ जनताको एक कप चिया पनि खाइएन, जनताको केही पनि लिइएन, आफैले सम्पूर्ण रूपमा काम गरियो र एक महिनासम्म हाम्रा युवा, विद्यार्थी, महिला, मजदुर, किसान, कार्यकर्ता अरू जुटेर काम गर्दा के हुन सक्दो रहेछ भन्दा त्यो एउटा सानो नमुना मात्रै हो। हामी त्यसरी काम गर्न सक्दा रहेछौँ, हामी पुनर्निर्माण गर्न सक्दा रहेछौँ, फेरि उठाउन सक्दा रहेछौँ, हामीले सकेका छौँ। फेरि पनि हामी अगाडि बढ्न सक्छौँ। अब मैले भनेको छु, नेपाल यति उर्वर छ, यस्ता विद्वान पुर्खाहरूका सन्तान बसेको देश, यति युवा जनसङ्ख्या छ, यति खनिज तत्त्वहरू र प्राकृतिक स्रोतहरूले भरिपूर्ण छ। यस्तो देश गरिब रहनै सक्दैन। यस्ता देशका मानिसहरू भोकै रहनु स्वाभाविक होइन। त्यसकारण मैले नारा दिएको छु, नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। यो साधारण कुरा होइन। आज विकसित भन्दा विकसित देशमा पनि मगन्तेहरू भोकै परेर भिख मागेर हिँडेका छन्। मैले भनेको छु, नेपाल भिखमङ्गाहरूको देश हुन सक्दैन, नेपालीले भिख माग्दैन, माग्न पर्ने अवस्था पर्यो भने त्यसलाई हेर्ने सरकार छ। त्यसकारण कसैले काम गर्न सक्नेले काम गर्नुपर्छ, नत्र भने हामी गर्भावस्थादेखि सुनौला हजार दिनदेखि बाल्यकाल, शिशु अवस्थादेखि, बाल्यकालदेखि, किशोरावस्थादेखि, युवावस्थादेखि, उमेर वयस्को अवस्थादेखि, प्रौढ अवस्थादेखि, ज्येष्ठ नागरिक भएर वृद्ध अवस्थासम्म कसरी हेरविचार गर्नुपर्छ भन्ने हामीले सामाजिक सुरक्षा र नागरिक हेरविचारका कार्यक्रम।
सिलसिला ल्याएका छौँ। त्यसकारण कुनै नेपाली अब सरकारको व्यवस्थामा पर्यो कि कुनै नेपाली अब एउटा सेक्टर वञ्चित हुनुपर्ने हो कि, त्यो हामीले संविधानदेखि मौलिक हकमा राखेका छौँ। यो कुरा संविधान निर्माण गर्दादेखि, र म भन्न चाहन्छु संविधान बीजेपी पनि भन्ठान्छ र त्यस्ता कामहरूमा लागेका छ। मलाई दुःख लाग्छ।